ओम उमा महेश्वराभ्यम नमः। हरितालिका तीज। सबै हाम्रो आमा दिदी बहिनी सबैजनालाई यस पावन अवसरको म अनन्त अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी यस तीजमा व्रत पूजा विधि के के रहन्छन् सबै विषयको कुरा गर्नेछौँ। सर्वप्रथम चाहिँ 2082 साल भदौको 10 गते मङ्गलबारका दिन चाहिँ यो तिथि हामीलाई प्राप्त भएको छ, जुन हरितालिका तीज। त्यसको भोलिपल्ट गणेश चतुर्दशी, त्यस पछाडि श्री पञ्चमी लगालगी रहेका छन्। त्यसैले यो समय निकै महत्त्वपूर्ण रहेको कुरा म हजुरहरूलाई व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हामी कुरा गरौँ यो तीजको के छ त विशेषता, यो पर्वको विशेषता के छ भन्दा महादेवलाई पतिका रूपमा प्राप्त गर्नका लागि माता पार्वतीले भगवान विष्णुको सल्लाह अनुसार चाहिँ कठोर व्रत गर्नुभयो। बालुवाको शिवलिङ्ग बनाएर भगवान शिवजीको चाहिँ जुन पूजा गर्नुभयो, जुन तरिकाले पूजा गर्नुभयो, जुन पानी समेत नखाइकन भोजन समेत नगरिकन यस्ता तरिकाले निकै कठोर व्रत गर्नाले भगवान शिवजीलाई चाहिँ माता पार्वतीले पतिका रूपमा प्राप्त गर्नुभएको यो कथा महात्म्य रहेको छ। र हामी पनि अटल सौभाग्यका लागि अनि त्यस्तै सुख र सन्तानको पनि राम्रो होस्, आफू पनि सौभाग्यवती भइरहियोस् भनेर चाहिँ हाम्रा आमा दिदी बहिनीहरूले यो व्रत राख्दै आइराख्नु भएको छ। र यो व्रत अरू व्रतभन्दा अलिकति कठिन व्रत रहेको छ, जुन व्रतमा चाहिँ हामीले पानी समेत नखाइकन भोजन समेत नगरिकन यसरी हामी बस्ने गर्दछौँ। यो एउटा प्रेमको र एउटा समर्पणको, एउटा श्रद्धाको पर्व रहेको हो। र यो पर्व चाहिँ हामीहरू जो दाजुभाइ हामी श्रीमानहरू जो छौँ उहाँहरूले चाहिँ हामीलाई जसरी हाम्रा श्रीमतीहरूले प्रेम गर्नुहुन्छ त्यसरी नै हामीले प्रेम पनि गर्नुपर्छ। उहाँहरूलाई पनि हामीले हाम्रो धर्मले चाहिँ अर्धाङ्गिनीको रूपमा, आधी अङ्गको रूपमा चाहिँ यसरी श्रीमतीहरूलाई लिने गरेको हुनाले उहाँहरूको सुख दुःख अप्ठ्यारो हामीले पनि केयर गर्नुपर्दछ। र आजको दिनमा जो आमा दिदीबहिनीहरू साँच्चै बिरामी हुनुहुन्छ, मुटुको समस्याहरू छन्, अपरेसन गर्नुभएको छ भने यो व्रत पानी नखाइकन गर्ने जुन व्रत छ, भोजन नगरिकन गर्ने जुन व्रत छ, यस्तो व्रत गर्दा अवश्य सावधानी अपनाउनु पर्दछ र उहाँहरूलाई चाहिँ हामीले पनि प्रोत्साहन दिनुपर्ने हुन्छ। त्यसो हुनाले चाहिँ यो व्रत चाहिँ जसले जति समय सक्नुहुन्छ त्यति समय मात्रै गर्नुहोला र आफ्नो श्रीमानको आज्ञा लिएर तपाईँले चाहिँ भोजनहरू, फलारहरू, दुधहरू, पानीहरू पनि खानुहोला। आफ्नो स्वास्थ्यलाई ध्यान दिनुहोला। मैले विशेष गरी स्वास्थ्यलाई जोडेँ किनभने त्यो सत्ययुग थियो जुन माता पार्वतीले गर्नुभएको व्रतको बेला थियो, त्यो सत्ययुग थियो, यो कलियुग हो। हामीले चाहिँ थोरै गर्नाले पनि धेरै फल प्राप्त हुन्छ भनेर कलियुगमा बताइएको छ। त्यसो हुनाले हामीले चाहिँ आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ र हाम्रा जो श्रीमतीहरू हुनुहुन्छ उहाँहरूको पनि श्रीमानहरूले पनि ख्याल गरिदिनु पर्दछ। यो एउटा विश्वास, प्रेम, श्रद्धा, समर्पणको पर्व हो। त्यसैले हामी सबैले एकअर्कालाई प्रेममय तरिकाले अगाडि लैजानु पर्दछ, प्रेम भाव व्यक्त गर्नुपर्दछ भनेर म हजुरहरूसँग निवेदन गर्न चाहन्छु। र सबैभन्दा पहिला धेरै क्वेसनहरू आइराख्ने कुरा भनेको जो छ त्यो गर्भवती महिलाले के गर्ने भन्ने खालको क्वेसनहरू धेरै आउँछ। गर्भवती महिलाहरू यदि 5 महिनाको भइसकेको गर्भ छ भने चाहिँ हजुरहरूले सात्विक भोजन गर्न सक्नुहुनेछ। माता शिव पार्वतीको नाम लिएर चाहिँ हजुरहरूले चाहिँ बस्न सक्नुहुनेछ, तर व्रत बसिराख्नु पर्दैन किनभने हाम्रो त्यो बच्चा जुन हुर्किने क्रममा छ, बच्चालाई चाहिँ पर्याप्त मात्रामा चाहिँ पौष्टिक तत्त्वहरू चाहिन्छ। त्यो भएकाले चाहिँ हामीले यो व्रत बस्दाखेरि आफ्नो सन्तानलाई पनि हेरेर आफ्नो स्वास्थ्यलाई पनि हेरेर अगाडि बढ्नुपर्ने हुँदा गर्भवती महिलाले चाहिँ जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ सात्विक भोजन गर्ने र माता पार्वती र भगवान शिवको नाम लिएर र भजन कीर्तनमा मन लगाएर व्रतहरूको कथा सुनेर बस्न सक्नुहुनेछ। त्यस्तै मासिक धर्ममा रहनुभएको जो हुनुहुन्छ उहाँहरू पाँचौँ दिन भइसकेको छ भने स्नान गरेर व्रतविधि आरम्भ गर्न सक्नुहुन्छ भने अरूले चाहिँ सात्विक भोजन गरेर ठाडो व्रत भन्छन् हाम्रो भाषामा, ठाडो व्रत लिन बस्न सक्नुहुनेछ। त्यस्तै जसलाई चाहिँ जुठो परेको छ, सुत्केरामा पर्नुभएको छ, उहाँहरूले चाहिँ व्रत बस्न मिल्दैन, तर शुद्ध भोजन गरेर कथाहरू श्रवण गरेर अगाडि बढ्न भने सक्नुहुनेछ। र यो चाहिँ एक किसिमको निकै कठिन भएका हुनाले चाहिँ तपाईहरूले चाहिँ यो हामीलाई मिलेको छ नि यो दरखाने जुन 2082 साल भदौको चाहिँ 9 गते दरखाने तिथि रहेको छ। यो समयमा हजुरहरूले खिरहरू, ढकनीहरू, सेलरोटीहरू, अचारहरू, पानीहरू प्रशस्त लिन सक्नुहुनेछ। र जो नयाँ व्रतालु हुनुहुन्छ उहाँहरूले चाहिँ घाम झुल्किने भन्दा अघिल्लो समयसम्म 4 बजेसम्मै हजुरहरू पानीहरू खाएर बस्नुहोला र भोलिपल्ट जति सक्नुहुन्छ यथासम्भव तपाईँले चाहिँ पानी नखाइकन भोजन नगरिकन बस्ने प्रयास गर्नुहोला। र नसकेको खण्डमा त फेरि हजुरहरूले चाहिँ भगवान शिवजीको नाम लिएर आफ्ना श्रीमानको अनुमति लिएर तपाईहरूले फलारहरू गर्न सक्नुहुनेछ, फलहरू लिन सक्नुहुनेछ, दुधहरू खान सक्नुहुनेछ। यसरी अगाडि बढ्नुहोला, तर आफ्नो स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोला आमा दिदीबहिनीहरूले। र यो दिन चाहिँ विशेष गरी नाचगान, भजन कीर्तन विशेष यस्तोमा यो एकदमै राम्रो रमाइलो गरेर अगाडि बढ्नुहोला। सबैभन्दा पहिला अब म तपाईँहरूलाई लैजान्छु पूजाका सामग्रीतर्फ। आज विशेष गरी चन्दन, पहेँला चन्दनहरू, रातो रङहरू, मह, घिउ, दही, दुध, पञ्चामृत, शिवलिङ्गको प्रतिमाहरू, नभए शिव पार्वतीका फोटो, त्यस्तै गणेशको फोटो, जनै, सुपारी, तिल, जौ, कुश, कपुर, गङ्गाजल, सक्खर, सोह्र श्रृङ्गार अनि वस्त्र पनि दिन सक्नुहुनेछ। सिन्दुर, कुमकुम, फलफुल, केरा, नरिवल, धुप, बाती, भस्म, फुलहरू गणेशजीका लागि, गणेशजीको जुन लागि दुबोहरू, यी चिजहरू हजुरले तयार पार्नुहोला। र सर्वप्रथम चाहिँ हजुरहरू स्नान गर्नुहोला। अघिल्लो दिन नै तपाईँहरू चाहिँ सात्विक भोजन गरेर बस्नु जरुरी छ। अहिले त हाम्रो दरका नाममा त धेरै कुराहरू आइरहेका छ, हजुरहरूलाई थाहै छँदैछ, तर अघिल्लो दिन चाहिँ हजुरहरूले ती सब कुराहरू त्यागेर सात्विक भोजनहरू, मैले भने नि दुध, दही अनि यस्तै खिरहरू, सेलरोटीहरू, अचारहरू लिन सक्नुहुन्छ। र सात्विक भोजन गरिसकेपछि भोलिपल्ट बिहानै हजुरहरू चाहिँ स्नान गर्नुहोला अनि भगवान शिवजीको नाम लिँदै, माता पार्वतीको नाम लिँदै ओम उमा महेश्वराभ्यम नमः भन्दै हजुरहरू स्नान गर्नुहोला, शुद्ध वस्त्र धारण गर्नुहोला अनि हजुरहरूको नित्य पाँच पूजाहरू गर्न सक्नुहुनेछ। किनभने तीजको व्रत त दिउँसो मध्याह्नतर्फ गर्दा एकदमै राम्रो हुन्छ। भगवान शिवजीको पूजा गर्दा मध्याह्नमा गर्नु राम्रो हुन्छ। त्यसो हुनाले हजुरहरूले बिहानको समयमा हजुरहरूको पाँच पूजाहरू गर्न सक्नुहुनेछ, गायत्री जाप गर्न सक्नुहुनेछ, सूर्यलाई अर्घ दिन सक्नुहुनेछ। यसरी हजुरहरूले गर्दै आउनुभएको नित्य कर्महरू हजुरहरू गर्न सक्नुहुन्छ। र जब पूजा गर्ने समय हुन्छ त्योभन्दा अगाडि त म त हजुरहरूलाई सोह्र श्रृङ्गार गरेर बस्नुहोला, रातो साडीहरू अनि के तपाईँहरूलाई राम्रो लाग्छ त्यही वस्त्रहरू पहिरिनुहोला। यसरी मजाले श्रृङ्गार पेटार गरेर सोह्र श्रृङ्गार गरेर बसेर त्यस पछाडि दिउँसोको समयमा चाहिँ हजुरहरूले पूजाआजा गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला चाहिँ हजुरहरूले जल, कुश, तिल लिएर सङ्कल्प गर्नुहोस्। म फलानु गोत्रको फलानु नाम गरेकी, म चाहिँ फलानु कामनाका लागि आज यो हरितालिका तीजको व्रत लिन गइरहेको छु अनि म चाहिँ मेरा सम्पूर्ण व्रतहरू कर्महरू चाहिँ राम्रा हुन्, सफल रहून् र मेरो मनोइच्छाहरू पनि पुरा हुन् भनेर चाहिँ हजुरहरूले सङ्कल्प गर्नुहोला। र सङ्कल्प गरिसकेपछि हजुरहरूले चाहिँ शिवको शिवलिङ्गहरू जुन छन्, भगवान् शिवजीका शिवलिङ्गहरूलाई स्नान गराइदिनु होला, पञ्चामृतले स्नान गराइदिनु होला, दुध दही घिउ मह सक्खरले स्नान गराइदिनु होला। त्यस पछाडि पुसेर चाहिँ फेरि राख्नुहोला र भगवान्लाई चाहिँ नमस्कार गर्नुहोला र भगवान्लाई आह्वान गर्नुहोला र भगवान्लाई थोरै यसो कुशको आसनहरू गराइदिन सक्नुहुनेछ। फेरि जल चढाइदिनु होला, अर्घ चढाइदिनु होला, त्यस्तै पञ्चामृत फेरि चढाइदिनु होला, शुद्ध जलले फेरि चढाइदिनु होला। अनि भगवान्लाई चाहिँ सक्नुहुन्छ भने वस्त्रहरू ती पनि चढाउन सक्नुहुन्छ, जनै चढाउन सक्नुहुन्छ। त्यस पछाडि चन्दन लगाइदिनु होला, भगवान शिवजीलाई सेता अक्षता चढाइदिनु होला। त्यस्तै सुगन्धित वस्तुहरू जस्तै के छन् तपाईँहरूसँग ती चढाउन सक्नुहुन्छ, अथवा भएन भनेदेखि हजुरहरूले चन्दन भस्महरू नै चढाइदिनु होला, बेलपत्रहरू चढाइदिनु होला। यो दिन बेलपत्रको पनि ठुलो महिमा रहेको छ। त्यस्तै माता पार्वतीलाई कुमकुमहरू चढाइदिनु होला, त्यस्तै इतरहरू चढाइदिन सक्नुहुनेछ, सौभाग्यका सामग्रीहरू चढाइदिनु होला, चुरापोते ऐना धागा वस्त्रहरू चढाइदिन सक्नुहुन्छ, फुलहरू चढाइदिनु होला। यसरी अगाडि बढ्न सक्नुहुन्छ। यसरी चढाउँदै गर्दाखेरि ओम शङ्कराय नमः, ओम महेश्वराय नमः, ओम शम्भवे नमः, ओम भूतसाय नमः, ओम उग्राय नमः, ओम शिवाय नमः, ओम त्रिनेत्राय नमः, ओम रुद्राय नमः, ओम ललाटाक्षाय नमः भनेर यसरी हजुरहरू जे जे सक्नुहुन्छ ओम शम्भवे नमः भनेर पनि हजुरहरूले ओम नमः शिवाय नै मात्रै भन्दा पनि भगवानलाई पुग्छ। यी चढाउँदै गर्दा यी मन्त्रहरू भन्दै हजुरले चढाउन सक्नुहुनेछ। त्यस्तै धूपहरू बालिदिनु होला, बत्तीहरू बालिदिनु होला, भगवानलाई नैवेद्यहरू चढाउन सक्नुहुनेछ। त्यस्तै फलफुलहरू चढाउन सक्नुहुनेछ, पान सुपारीहरू चढाउन सक्नुहुनेछ, थोरै द्रव्यहरू यसो चढाउन सक्नुहुनेछ। यसरी हजुरहरूले चाहिँ भगवानलाई चढाउनु होला र फुल अक्षता लिएर चाहिँ भगवानलाई नमस्कार गरेर पुष्पाञ्जली गरिदिनु होला। अनि त्यस पछाडि हजुरहरूले प्रदक्षिणा पनि गर्न सक्नुहुनेछ। यसरी हजुरहरू अगाडि बढ्नुहोला र एकदमै सहज तरिकाले व्रत कथा श्रवण गर्नुहोला र पुष्पाञ्जली आरती गरिसकेपछि धूपबातीहरू गरिसकेपछि हजुरहरू चाहिँ अब दिउँसोको समयमा कति बजेसम्म हजुरहरू जल नखाइकन भोजन नगरिकन बस्न सक्नुहुनेछ, त्यो समयसम्म हजुरहरू बस्नुहोला। र जब सक्नुहुन्न त आफ्नो श्रीमानको आज्ञा लिएर फलहरू हजुरहरूले खान सक्नुहुनेछ, दुध दहीहरू हजुरहरूले खान सक्नुहुनेछ। अब यस्तै फलारहरू हजुरहरूले ग्रहण गर्न सक्नुहुनेछ। आफ्नो स्वास्थ्यलाई विशेष ख्याल दिनु भनेर म अझै पनि निवेदन गर्न चाहन्छु। त्यस्तै हजुरहरूले चाहिँ बेलुकाको समयमा, अझै बेलुकाको समयमा फेरि भगवानलाई साँझको समयमा चाहिँ हजुरले फेरि भगवानलाई चाहिँ 108वटा बत्ती बालिदिन सक्नुहुनेछ। 108 बत्ती बेग्ला बेग्लै बालिदिनु होला भगवान शिवजीलाई। 108वटा होइन, 108 बत्ती सक्नुहुन्छ भने, सक्नुहुन्न भने 8 बत्ती मात्रै भए पनि छुट्टै तरिकाले बालिदिनु होला। यसबाट चाहिँ भगवान शिवजी निकै चाँडो खुसी हुनुहुन्छ भनेर बताइएको छ। र हजुरहरूले कथा अवश्य सुन्नुहोला। वास्तवमा चाहिँ यो माता पार्वतीको अत्यन्तै कठोर व्रत तपस्याको याद दिलाउने यो व्रत महात्म्य कथा छ। यो कथा अवश्य सुन्नुहोला, जसबाट चाहिँ हजुरहरूलाई चाहिँ व्रतको पूर्ण फलहरू प्राप्त हुनेछ। र आफ्ना श्रीमानलाई पनि हजुरहरूले चाहिँ अब कसरी गर्नुहुन्छ, टिकाहरू लगाइदिनु होला। अब जल खाने चलन छ कता कता, त्यस्तो चलन छ भने सोही अनुसार हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। यो दिन निकै ठुलो पर्व रहेको छ, त्यसैले यस समयमा चाहिँ विशेष हजुरहरूले ध्यान दिनुपर्ने देखिन्छ। यहाँ चाहिँ हजुरहरूले भोलिपल्ट चाहिँ कसरी व्रत पारण गर्ने भन्ने कुरा पनि म हजुरहरूलाई बताउन चाहन्छु। व्रत पारणका लागि चाहिँ हजुरहरूले भोलिपल्ट चाहिँ एउटा बिहान स्नान गर्नुहोला, त्यस पछाडि फेरि पाँच पूजा त तपाईँहरूको नित्य कर्म जे छ ती नित्य कर्म गरिसकेपछि एउटा पूर्ण पात्र बनाउनु होला। पूर्ण पात्र भनेको एउटा टपरीमा हजुरहरूले अलिकति चामल राख्ने, अनि जनै सुपारीहरू राखिदिने, थोरै दक्षिणाहरू राखिदिने, त्यस पछाडि एउटा फल राखिदिने र नजिकै जो ब्राह्मणहरू हुनुहुन्छ ब्राह्मणहरूमा लाई चाहिँ हजुरहरूले चाहिँ गएर त्यो सिधादान गर्न सक्नुहुनेछ, मन्दिरहरूमा गएर सिधादान गर्न सक्नुहुनेछ। र आफ्ना घरमा चाहिँ छोरीहरू हुनुहुन्छ, ज्वाइँहरू हुनुहुन्छ, भान्जा भान्जीहरू हुनुहुन्छ, यस्तो हुनुहुन्छ भने उहाँहरूलाई पनि थोरै सकेको दान दक्षिणाहरू टिका लगाइदिएर दिनुहोला। अनि त्यस पछाडि चाहिँ हजुरहरूले चाहिँ तुलसी अथवा शालिग्रामको चाहिँ जलहरू तुलसी चपाएर चाहिँ आफ्नो व्रत पारण पनि गर्न सक्नुहुन्छ अथवा शालिग्राममा चढाएको जलहरू लिएर पनि हजुरहरूले व्रत पारण गर्न सक्नुहुनेछ। यसरी व्रत पारण गर्नुहोला। र धूपबातीहरू चाहिँ भगवान्लाई गरिदिन परिहाल्यो। हजुरहरूले चाहिँ धूपबातीहरू भगवान् शिवजीको फेरि पूजाआजा गरेर चाहिँ धूपबाती गरिसकेपछि चाहिँ तुलसीको पत्र मञ्जरी तुलसीको पत्रहरू खाएर शालिग्रामको जलहरू खाएर यसरी चाहिँ व्रत पारण गर्न सक्नुहुनेछ। यो थियो व्रत पारण विधि। र यस दिन चाहिँ हजुरहरू चाहिँ शिवालय मन्दिर नजिकमा हाम्रो जस्तै ठुलो शिवालय पशुपतिनाथ, त्यस्तै तपाईँहरूको क्षेत्रमा रहेको जुन शिवको मन्दिरहरू छ त्यहाँनिर गएर चाहिँ त्यहाँ पनि पूजा गर्न सक्नुहुनेछ। र पूजा लाउन खोज्दै हुनुहुन्छ भने घरैमा पनि ब्राह्मण बोलाएर पूजा लाउन सक्नुहुनेछ। र जसलाई चाहिँ यी कुराहरू सम्भव छैन भनेदेखि चाहिँ हजुरहरूले घरमा नै सामान्य तरिकाले चाहिँ पूजाआजा गरेर आफ्नै तरिकाले पूजाआजा गरेर भावहरू व्यक्त गरेर शिवलिङ्गहरूमा चाहिँ जलहरू चढाएर हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। र जोसँग शिवलिङ्ग छैन र फोटो मात्रै छ भने चाहिँ सम्पूर्ण चिजहरू चाहिँ एउटा दुनोमा अर्पण गरेर हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। र केही कुराहरू तपाईँहरूको मनमा जिज्ञासा छन् भने अवश्य कमेन्ट गर्नुहोला, म अवश्य त्यसको उत्तर दिने नै छु भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।